पर्खे, त अघि रक्सी पिउँदा किन रोइरहेको थिइस् यार?
जुन केटीको यादमा पिइराखेको थिएँ त्यसैको नाम बिर्सेछु नि त यार। यो रक्सी पिउने जात होइन के खड्के।
किन र पर्खे?
मेरो बुढीले त कुकुरको मुत पिएर आइस भन्छ यार।
पर्खे, तिमी चाहिँ बुढीसित लास्टै डराउँदो रहेछौ क्या। म जस्तो हुनुपर्छ क्या मर्द। मैले राति 3 बजे उठेर पानी तता भनेर भन्छ, लोलोक्क परेर तताए यार।
अनि 3 बजे राति पानी तताएर के गराउ त खड्के?
मैले के गर्नु नि, घरभरिको भाँडा एक्लै धुनुपर्छ, त्यो पानी तताउन लगाइदिएर आफै धोएको नि त।
क्या यार खड्के, मेरो बुढीले दिनकै 1000 रुपियाँ माग्छ यार।
तिम्रो बुढीले दिनकै 1000 रुपियाँ लगाएर के गर्छ हौ?
गर्न त के गर्छ यार, मैले दिएकै छैन।
खास कुरो के, यो स्वास्नीसित भन्दा नि बाउसित चाहिँ डराउनु पर्दो रहेछ के।
अरे तेरो बुवा कता छन् र यार? हेत्तेरी, तिम्रो बुवा बितिसक्नु भएको रहेछ, मैले सोधी पासो भयो, सरी सरी।
हेत्तेरिका, कहाँ बित्नु, हाम्रो बाउको दुईवटा घर छ के, उपल्लो घरमा बस्नुहुन्छ पो भनेको।
दाइ, भाउजू त लौरो लिएर यतै आउनुभयो, भाग्नु है चाँडो।
ए भाग।
सबै नेपालीले रुच्याउने रुचि नेपाल, रुचि नेपाल। तल दिएको रातो बटनमा सब्स्क्राइब गर्न नभुल्नुहोला।
40 गते सिरमौला।